नमस्ते, म डाक्टर सुशील गेवाली, कन्सल्टेन्ट सर्जन। आज हामी कुरा गर्नेछौँ हर्नियाको बारेमा र यसको उपचार सम्बन्धी सम्पूर्ण कुराहरू गर्नेछौँ।
सामान्य रूपमा बुझ्दा हाम्रो पेटभित्रको आन्द्रा अथवा बोसोहरू त्यो बाहिर निस्किएर छालामुनि धकलिएर आयो भने त्यसलाई चाहिँ हर्निया भनिन्छ। यो हर्निया हुँदाखेरि चाहिँ खोक्दा, बल गर्दाखेरि चाहिँ बाहिर निस्किन्छ र प्रायः जसो भित्र जान्छ। प्रायः जसोले यसलाई पेटमा अथवा आफ्नो काँचतिर, ग्रोइनतिर देख्ने गर्नुभएको हो। कहिलेकाहीँ यो हर्निया हाइड्रोसिलसँग पनि सँगै भएर आएको हुन्छ। हाइड्रोसिल भनेको चाहिँ अन्डकोशमा पानी जम्नु हो। विभिन्न प्रकारको हर्नियाहरूमा आफ्नै कारण हुने गर्दछ। जस्तै जन्मजात हुने हर्नियाहरू, कन्जेनाइटल हर्निया, जसमा जन्मजात नै त्यहाँ टिस्युहरूको डिफेक्टले गर्दाखेरि चाहिँ नाइटो वरिपरि अम्बिलिकल हर्निया अथवा ग्रोइन हर्निया देखा पर्छ। त्यसै गरी वयस्कमा हुने एडल्ट हर्नियाहरू चाहिँ पछि देखा पर्छ। त्यसको कारण भनेको मेन भनेको पेटमा बल गर्नु हो। अब त्यसको कारण विभिन्न हुनसक्छ। पिसाब सम्बन्धी समस्याले हुनसक्छ, कब्जियतले हुनसक्छ, लामो समयसम्म गह्रौँ सामानहरू उचालिरहने कामले हुनसक्छ, अथवा गर्भवती महिलाहरू, मोटोपन भयो, ओबिसिटी, अनि उमेर बढ्दै जाँदा पनि मांसपेशीहरू कमजोरी हुन्छ, त्यसले गर्दाखेरि भित्रबाट आन्द्रा बोसो धकलिएर बाहिर आउने गर्दछ। अनि अर्को कारण भनेको चाहिँ पुरानो अपरेसन, जहाँ अपरेसन गरेको ठाउँमा खत हुन्छ, त्यो खत चाहिँ अलिकति कमजोर भएर आउँछ, भित्रको मासुहरू फाटिँदै जान्छ, अनि त्यहाँबाट पनि हर्निया डेभलप हुन सक्छ। त्यसलाई चाहिँ इन्सिजनल हर्निया भन्ने गरिन्छ। हर्नियाको लक्षणको बारेमा कुरा गरौँ। यो महिला र पुरुष दुवैमा हुन सक्छ। महिलाभन्दा पुरुषमा 20 गुणा बढी नै हुने गर्दछ। सुरु सुरुमा हर्नियाको सानो डल्लो भएर आउने गर्दछ। खोक्दा, बल गर्दाखेरि चाहिँ त्यो बाहिर निस्किने, अलिकति सुन्निएर बढेर आउने र धकल्दाखेरि भित्र जाने हुन्छ। रिड्युसिबल हर्निया हुन्छ यसमा। बिस्तारै त्यहाँ चाहिँ आन्द्रा अथवा बोसोहरू अड्किन्छ र कहिलेकाहीँ त्यो छिराउन, भित्र धकल्न चाहिँ गाह्रो हुनसक्छ र कहिलेकाहीँ चाहिँ त्यो नजान पनि सक्छ, इरिड्युसिबल फेजमा जान सक्छ। त्यतिखेर चाहिँ कहिलेकाहीँ आन्द्राहरू बटारिएर आन्द्रा ब्लक हुन सक्ने, इन्टेस्टाइनल अब्स्ट्रक्सन भएर पनि आउन सक्छ, अथवा कहिलेकाहीँ त्यहीँ वरिपरि इन्फेक्सन भएर रातो भएर सुन्निने अनि एकदमै गाह्रो हुने, ज्वरो आउने, भोमिट हुने त्यस्तोसम्म हुनसक्छ। जन्मजात हुने हर्नियामा पनि यस्तै बच्चा रुँदा कराउँदा चाहिँ त्यो सुन्निएर आउने र भित्र आफै जाने हुन सक्दछ। अब कुरा गरौँ यसको उपचारको बारेमा। हर्नियालाई के सधैँ अपरेसन चाहिन्छ त, औषधिले हुँदैन त भन्दा यसको उपचार भनेकै अपरेसनै हो, सर्जिकल म्यानेजमेन्ट नै हो। हर्निया विभिन्न तन्तुहरूको डिफेक्टले गर्दाखेरि बाहिर धकलिएर आउँछ। त्यो धकलिएर आउँदाखेरि जुन विकनेस हुन्छ, जुन च्यातिएको कुराहरू हुन्छ, त्यो चाहिँ सिलाउनु नै पर्ने हुन्छ। त्यसलाई अपरेसन गरेर नजिक ल्याएर टाँकाहरू लगाएर सिलाउने, अनि त्यसमाथि चाहिँ त्यसको मजबुती बढाउनलाई चाहिँ त्यसमा जाली हाल्ने गरिन्छ। त्यसलाई मेस, पोलिप्रोपाइलिन मेस अथवा ठाउँ अनुसार विभिन्न मेसहरू युज गरिन्छ। त्यो मेसहरू प्रायः जसो चाहिँ एडल्टहरूमा युज गरिन्छ। बच्चाहरूमा चाहिँ हर्नियाको स्याक मात्र भन्छ, त्यो स्याकलाई काटेर फालिन्छ, हर्नियोटोमी भनिन्छ भने ठुलो मान्छेहरूमा चाहिँ जाली पनि राख्ने गरिन्छ। अब यो अपरेसन गर्ने विधि चाहिँ ओपन पनि हुनसक्छ अथवा दूरबीन मेथड, ल्याप्रोस्कोपिक मेथडबाट पनि गर्न सकिन्छ। ल्याप्रोस्कोपिक मेथड चाहिँ बिरामीलाई फाइदा नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सानसानो घाउहरू हुने गर्दछ अनि हस्पिटल बसाइ पनि कम हुने गर्दछ। त्यसले गर्दा छिटो डिस्चार्ज भएर जान सकिन्छ अनि काममा पनि छिटो फर्कन सकिन्छ। हर्नियाको त्यसपछि उपचार कहिले गर्ने त? अब यसको मेन उपचार भनेको अपरेसन हो भन्ने थाहा पाउनु भएको। अब यसले सुरु सुरुमा त दुःख दिँदैन, अब आउने जाने भइरहन्छ, भित्र बाहिर हुन्छ अनि त्यसले गाह्रो पनि गरे आउँदैन। त्यो सन्दर्भमा चाहिँ हजुरले केही समय कुर्न मिल्छ। तर यसले निम्त्याउने जटिलताहरू पछि गएर आन्द्रा बसेर अड्किने होइन, अनि दुखाइ बढ्दै जाने, पछि ठुलो अपरेसन चाहिन सक्ने, आन्द्रै काटेर फाल्न पर्ने हुन सक्ने जटिलताहरू हुन्छ। त्यो जटिलताहरू आउनभन्दा अगाडि नै यसको उपचार अपरेसन अब ल्याप्रोस्कोपी अथवा ओपन मेथडबाट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जटिलता आइसकेपछि गर्दाखेरि हजुरको उपचार पनि लम्बिने हुन्छ, खर्च पनि बढेर आउँछ। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी र सर्जरी सम्बन्धी जानकारी र उपचारको लागि चाहिँ सोधपुछ गर्नु परेमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।